5 बुँदे सम्झौतामा 2047 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर पहिलो बुँदामा भनिएको थियो भने दोस्रो बुँदामा चाहिँ विघटित संसदलाई महाराधिराजले बिउताउने भनेर भनिएको थियो भने तेस्रो बुँदामा चाहिँ बहुदलीय प्रजातन्त्र, राजासहितको बहुदलीय प्रजातन्त्र कायम राख्ने भनेर भनिएको थियो भने चौथो बुँदामा चाहिँ राजासहितको प्रजातन्त्र अर्थात् संवैधानिक राजतन्त्र युगौँ युगसम्म कायम राख्ने भनेर भनिएको थियो भने पाँचौँ बुँदामा चाहिँ यी बुँदाहरूको बारेमा केही कुरा कतै बाजिएको जस्तो व्याख्या गर्दा केही अप्ठ्यारो पऱ्यो भने चारवटै बुँदाहरूको चाहिँ समान अस्तित्व लगाउनुपर्छ र देशको समृद्धि र विकास अब दलहरूले गर्छौँ, हामी गर्छौँ भनेर राजाको श्रीपेच दलहरूले जिम्मा लिएका हुन्। सक्दो चाँडो देशमा द्वन्द्व ननिम्तिँदै अब प्रचण्ड त्यसमा इमान्दारितापूर्वक फर्कनुहोस्। हिजो बैमानी भयो होला, हिजो उहाँले नजानेर गल्ती पनि गर्नुभयो होला, तर सच्चिन पाइन्छ। किन वाल्मीकि पनि त ढाकाबाट वाल्मीकि भएका थिए, त्यसरी नै प्रचण्ड र बाबुराम भट्टराईहरूबाट हिजो गल्ती भयो होला, तर उहाँहरू दुवैजना मूलधारको राजनीतिमा आउनु भएको छ र एकजना देशको पूर्व प्रधानमन्त्री हो भने एकजना बालवाला प्रधानमन्त्री हो र प्रचण्डलाई हामी आज पनि अत्यन्तै कुशल र अत्यन्तै डाइनामिक नेतृत्वको रूपमा लिन्छौँ। कहिलेकाहीँ राजनीति गर्ने मान्छेहरूबाट धोका हुन्छ, देशलाई धोका हुन्छ, नेपाली नागरिकलाई धोका हुन्छ, तर एउटा करेक्सनले, एउटा एक सेकेन्डको गम्भीरताले देशमा इतिहास कोर्न सक्छ, त्यसले उलटपुलट उथलपुथल निम्त्याउन सक्छ र प्रचण्डले अगाडि भनिसक्नु भएको छ, अब म उथलपुथल निम्त्याउँछु र देशलाई ट्र्याकमा ल्याउँछु, अब समृद्धि र विकास गर्छु यो देशको भनेर भन्नुभएको हुनाले उहाँहरूले काम गर्न सक्नु भएन, उहाँहरूले अब यो सङ्घीयता चलाउनै सक्नुहुन्न, त्यसकारण उहाँहरू आत्तिनु भएको छ। मैले सुनेको पनि छु प्रचण्डले राजा भेट्न खोजिराख्नु भएको छ अरे।
रञ्जन खनाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँ हाम्रो देशको राजनीतिक अवस्था देखेर सन्तुष्ट हुनुहुन्छ?
होइन, अहिले हेर्नुहोस्, यो राजनीतिक अवस्था देखेर कोही पनि नेपाली जनता सन्तुष्ट छैनन् र हाम्रो देश अहिले के छ भने परिवर्तनको सङ्घारमा छ। हामी ठ्याक्कै भन्नुपर्दा आर्थिक हिसाबमा श्रीलङ्काको बाटोमा गइराखेका छौँ, तथापि हामी एउटा जिम्मेवार र हामी बुद्धको अनुयायी भएका कारणले हामीले हाम्रो मुलुकमा शान्तिपूर्ण निकास खोजिराखेका छौँ। त्यसै कारण हामी प्रचण्डलाई जनयुद्ध त उहाँले असफल गराउनु भयो, 17,000 नागरिकहरू मारिनुभयो, देशमा एउटा ठुलो द्वन्द्व भयो। उहाँहरूले भन्नुहुन्छ जनयुद्धले जित्यो भनेर, तर जनयुद्धले जित्दा जित्दै पनि देशले हार्यो, नागरिकले हार्यो र स्वयं प्रचण्डले पनि हार्नुभयो। तर मैले अघि नै भने, हामी शान्तिका कुरामा हामी शान्तिका भाषा बोल्छौँ र हामी नेपालीहरू राष्ट्रवादका सवालमा अत्यन्तै इमान्दार छौँ। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब इमान्दारिताको राजनीति सुरु गर्नुपर्छ र त्यो इमान्दारिताको राजनीति अब प्रचण्डबाट सुरु गर्नुपर्छ। किन भन्दा उनी पनि एउटा नेपाली नागरिक हुन्, एउटा जिम्मेवार नागरिक हुन्। हिजो उनले देशमा द्वन्द्व ल्याए, द्वन्द्व ल्याएपछि देशले समृद्धि र विकास पाएको भए त हुन्थ्यो, तर पाएन। फेरि हामी के भन्छौँ भन्दाखेरि त्यो द्वन्द्व र सात दलको आन्दोलनको अगुवाई चाहिँ फेरि पनि प्रचण्डले गरेका हुन् र आज संजोगले के छ भन्दाखेरि प्रचण्डले 32 सिटको माओवादीले फेरि पनि प्रचण्डलाई के छ भने प्रधानमन्त्री हुने जुन अवसर प्राप्त भइराखेको छ, हामी प्रधानमन्त्री प्रचण्डलाई के विनम्रतापूर्वक आग्रह गर्छौँ भने राजासँग 63 साल वैशाख 11 गते दरबारमा भएको 5 बुँदे सम्झौतामा फर्कनुहोस्, देशलाई जोगाउनुहोस् र 47 सालको संविधान, 2047 सालको संविधान दलहरूले बनाएको हो, त्यो संविधानमा टेकेर अबको परिवर्तनलाई संस्थागत गरौँ, देशलाई समृद्धि र विकासको बाटोमा अगाडि बढौँ र सबैले देशको पक्षमा राजनीति गर्ने एउटा कुशल अवसरको नेतृत्व गरेर राजनीतिमा अमर हुनका लागि म प्रचण्डलाई, सम्माननीय प्रधानमन्त्रीलाई आग्रह पनि गर्न चाहन्छु आजको दिनमा।
अब जस्तो तपाईँले 5 बुँदे सहमति भन्नुभयो होइन, प्रचण्डले त्यस्तो कुनै सहमति भएको छैन भनेर त सार्वजनिक कार्यक्रममै मन्तव्य दिइसक्नु भएको छ त।
हजुर,
प्रचण्ड मात्रै नभएर अरू शीर्षस्थ नेताहरूले पनि त्यो कुरा भन्नुभएको छ। साँच्चै यो 5 बुँदे सहमति भएकै हो?
होइन, यो 5 बुँदे सहमतिका बारेमा के छ भने रामशरण महतलाई, सुजाता कोइरालालाई सोद्धा पनि हुन्छ र स्वयं केपी ओलीले नै के भन्नुभएको थियो भने केही समय अगाडि प्रचण्डले राजासँग सम्झौता गरेका छन् र त्यो सम्झौताको ड्राफ्ट मैले एउटा रुद्राक्षको रुख छ त्यहाँ बल्खु पुरानो पार्टी कार्यालयमा, त्यो रुखमुनि बसेर मैले पनि त्यो ड्राफ्ट गरेको हुँ भनेर भनेका छन्। र स्वयं प्रचण्डले नि के भन्नुभएको छ भने राजा हुँदा देशको शान बेग्लै थियो भनेर भन्नुभएको छ। र त्यो पाँच बुँदे सहमति चाहिँ कसरी भयो भन्दाखेरि प्रचण्डले नै के भन्नुभयो भने अहिले यो देशको मालिक चाहिँ राजा हो, हामी दलहरूसँग वा गिरिजाप्रसाद कोइरालासँग सम्झौता गरेर हाम्रो जनयुद्ध टुङ्गिँदैन, हामी राजासँग सम्झौता गर्छौँ भनेर जुन प्रचण्डले भनिराख्नु भएको थियो, त्यसले चाहिँ के छ भन्दाखेरि प्रचण्डलाई मूलधारको राजनीतिमा ल्याउन राजा ज्ञानेन्द्रको योगदान छ भनेर हामी भन्न सक्छौँ। त्यसकारण हामीले के भनिराखेका छौँ भने सक्दो चाँडो देशमा द्वन्द्व ननिम्तिँदै अब प्रचण्ड त्यसमा इमान्दारितापूर्वक फर्कनुहोस्। हिजो बैमानी भयो होला, हिजो उहाँले नजानेर गल्ती पनि गर्नुभयो होला, तर सच्चिन पाइन्छ। किन वाल्मीकि पनि त ढाकाबाट वाल्मीकि भएका थिए, त्यसरी नै प्रचण्ड र बाबुराम भट्टराईहरूबाट हिजो गल्ती भयो होला, तर उहाँहरू दुवैजना मूलधारको राजनीतिमा आउनु भएको छ र एकजना देशको पूर्व प्रधानमन्त्री हो भने एकजना बालवाला प्रधानमन्त्री हो। र प्रचण्डलाई हामी आज पनि अत्यन्तै कुशल र अत्यन्तै डाइनामिक नेतृत्वको रूपमा लिन्छौँ। कहिलेकाहीँ राजनीति गर्ने मान्छेहरूबाट धोका हुन्छ, देशलाई धोका हुन्छ, नेपाली नागरिकलाई धोका हुन्छ, तर एउटा करेक्सनले, एउटा एक सेकेन्डको गम्भीरताले देशमा इतिहास कोर्न सक्छ, त्यसले उलटपुलट उथलपुथल निम्त्याउन सक्छ। र प्रचण्डले अगाडि भनिसक्नु भएको छ, अब म उथलपुथल निम्त्याउँछु र देशलाई ट्र्याकमा ल्याउँछु, अब समृद्धि र विकास गर्छु यो देशको भनेर भन्नुभएको हुनाले हामी त्यही कुरालाई विश्वास गरेर देशमा द्वन्द्व बिनाको निकास खोजेका छौँ। र द्वन्द्व बिनाको निकासका लागि चाहिँ 63 साल वैशाख 11 गते राजासँग भएको 5 बुँदे सम्झौता, जसका बारेमा श्री 5 महाराजधिराजबाट न्युज 24 को अन्तर्वार्तामा पनि 12-15 वर्ष अगाडि पनि बोलिबक्सिया थियो। त्यो भिडियो क्लिपहरू प्रशस्तै अहिले बजारमा भाइरल भएका छन् र हामीले 4-5 वर्षदेखि यो 5 बुँदे सम्झौताका बारेमा बोलिराखेका छौँ। र म संक्षेपमा के भन्न चाहन्छु भने 5 बुँदे सम्झौतामा 2047 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर पहिलो बुँदामा भनिएको थियो भने दोस्रो बुँदामा चाहिँ विघटित संसदलाई महाराजधिराजले बिउताउने भनेर भनिएको थियो भने तेस्रो बुँदामा चाहिँ बहुदलीय प्रजातन्त्र, राजासहितको बहुदलीय प्रजातन्त्र कायम राख्ने भनेर भनिएको थियो भने चौथो बुँदामा चाहिँ राजासहितको प्रजातन्त्र अर्थात् संवैधानिक राजतन्त्र युगौँ युगसम्म कायम राख्ने भनेर भनिएको थियो भने पाँचौँ बुँदामा चाहिँ यी बुँदाहरूको बारेमा केही कुरा कतै बाजिएको जस्तो व्याख्या गर्दा केही अप्ठ्यारो पऱ्यो भने चारवटै बुँदाहरूको चाहिँ समान अस्तित्व लगाउनुपर्छ र देशको समृद्धि र विकास अब दलहरूले गर्छौँ, हामी गर्छौँ भनेर राजाको श्रीपेच दलहरूले जिम्मा लिएका हुन्। जुन कुरा महाराजले अस्ति वीरगञ्जको सम्बोधनमा पनि बोलिबक्सेको छ, नयाँ वर्षको उसमा त महाराजले एकदम स्पष्ट नै गरिबक्स्यो। अब देशमा दुर्घटना निम्तिन नदिनका लागि हामी सबैले हाम्रो गल्ती सच्याउँ र इमान्दारिताको राजनीति गरेर नेपालभित्रका नेपाली बनाउँ, देशभक्त नेपाली बनाउँ र यो देश बनाउनका लागि हामी सबै एक ठाउँमा आउँ भनेर जुन आह्वान गरिबक्सेको छ त्यो कुरालाई हृदयङ्गम गरेर दलहरूबाट देश र नेपाली जनताप्रति अब इमान्दारिताको राजनीतिको सुरुवात गर्नुपर्छ भनेर हामी तपाईँको यो लोकप्रिय मिडिया मार्फत प्रचण्डलाई पनि सन्देश दिन चाहन्छौँ र आम नेपालीलाई पनि यो नयाँ वर्षको जुन हामी सुरुवातमै छौँ, सम्भवतः चाँडोभन्दा चाँडो देशले निकास पाओस् र त्यसको नेतृत्व गर्नका लागि केपी ओलीले पनि राष्ट्रिय झन्डा बोक्न सक्नुहुन्छ, शेरबहादुर देउवाले पनि बोक्न सक्नुहुन्छ। अब स्वयं सम्माननीय प्रधानमन्त्रीले त युटर्न गरेर त्यहाँ आउनुभयो भने प्रचण्ड नेपाली राजनीतिका एउटा अमर पात्र बन्नुहुन्छ। हामी त्यो अवसर प्रचण्डले पाउन् भनेर शुभकामना पनि दिन चाहन्छौँ।
अब जस्तो हाम्रो देशका नेताहरूलाई विदेशी शक्तिहरूले चाहिँ गाँजेको छ हैन, उनीहरू नेताहरूलाई प्रयोग गरेर नेपालको चुलो चौकामा राजगज चलाइरहेका छन्, पाइरहेका छन् भन्ने कुराहरू पनि आउँछ हैन। अब यस्तो अवस्थामा नेताहरूलाई प्रयोग गर्न पाइरहेका विदेशी शक्ति राष्ट्रहरूले राजालाई स्वीकार्छन् त?
होइन, विदेशी राष्ट्रहरूले के गर्छन् भन्दाखेरि हाम्रो देशभित्रको राजनीतिक स्थिरता पनि उहाँहरूले हेर्नुपर्छ के। हामी उहाँहरूको राष्ट्रियतालाई हामीले सम्मान गर्छौँ, सलाम गर्छौँ भने नेपालीहरूको त राष्ट्रवादीपनमाथि नि आजसम्म प्रश्नै उठाएको छैन र यो स्वाधीन राष्ट्र हो र एसियाको सबैभन्दा पुरानो राष्ट्र हो यो। भारत, चाइना अरूको दासत्व स्वीकार गरिराखेको बेलामा नेपाल स्वतन्त्र थियो र विश्व साम्राज्यको मालिक ब्रिटिस सरकारहरूको जुन इस्ट इन्डिया कम्पनी भन्ने सरकार इन्डियामा थियो, त्यस बेलामा पनि उनीहरूले नेपालमा आक्रमण गर्दा पनि नेपालीले उनीहरूलाई पराजित गरेर विश्वविजेता अख्तर लोहनी जस्ता जुन चाहिँ नि कमान्डरहरू थिए, उनले चाहिँ के भनेका थिए भने हामी कसैसँग डराउँदैनौँ, नेपोलियनले पनि भनेका थिए, तर नेपाली सेनाका बहादुर राष्ट्रवादीहरूसँग हामी डराउँछौँ भनेर नेपाली सेनाको बारेमा तारिफ गरेको इतिहास एउटा अमर इतिहास छ। त्यसकारण हामी ती श्रद्धेय शहीदहरूप्रति, ती देशभक्त शहीदहरूप्रति सम्मान गरेर आजको दिनमा यो विश्वमा एउटा शान्तिको अग्रदूत बुद्धको अनुयायी हामी भएको हुनाले र विश्वका 1.5 अरब हिन्दूहरूको आस्थाको प्रतीक, एकताको प्रतीक पशुपतिनाथ पनि हाम्रो देशमा भएको र स्वयं महाराज धीराज पनि एकताको प्रतीक के, किन भन्दा यो देशलाई नेपाल भनेर नाम दिने, नामाकरण गर्ने व्यक्तित्व भनेको स्वर्गीय श्रीपाद बडा महाराज पृथ्वीनारायण शाह हो र उहाँको सन्तानकै रूपमा अहिले श्रीपाद ज्ञानेन्द्रलाई हामीले सम्झिराख्ने हो। र श्रीपाद ज्ञानेन्द्रबाट एउटा बुद्धिमत्तापूर्ण काम के भएको छ भने उहाँहरूले दललाई चाहिँ निषेध गर्नु भएन, दलसँग सम्झौता गर्नुभयो। त्यसकारण हामी प्रचण्डलाई के सम्झाउन चाहन्छौँ भने जनयुद्धले हारेको थियो, तर तपाईँलाई जिताउने मान्छे फेरि पनि श्रीपाद ज्ञानेन्द्र हो। त्यसकारण श्रीपाद ज्ञानेन्द्र देशका नेपाली जनता र आफैप्रति इमान्दार बनेर देशलाई करेक्सनको बाटोमा लगेर एउटा राजनीतिमा अमर हुने अवसर उपयोग गर्नका लागि पशुपतिनाथले तपाईँलाई सद्बुद्धि प्रदान गरून् भनेर हामीले उहाँलाई शुभकामना दिन्छौँ। हामीले उहाँलाई विनम्रतापूर्वक आग्रह गर्छौँ। होइन भने यो मुलुक द्वन्द्वमा जान्छ नि, त्यस बेलामा अहिलेका दलहरूले जिम्मा लिनुपर्छ कि पर्दैन? किन भन्दा अहिलेको राजनीतिको नेतृत्व त अहिलेका दलहरूले गरिराखेका छन्। हामी केपी ओलीलाई पनि एकदम इमान्दारितापूर्वक के आग्रह गर्छौँ भने त्यस बेलामा सम्झौता भएको थियो, त्यो सम्झौतामा फर्कनुहोस् न, किन नफर्किए देश जोगिँदैन, नफर्किए तपाईँहरूको अस्तित्व पनि जोगिँदैन र नेपाली जनताले दलहरूलाई निषेध गर्न सक्छन्। त्यो समय नआओस् भनेर हामी शुभकामना दिन चाहन्छौँ।
अब जस्तो भारततिरको कुरा गर्दाखेरि नागरिकता विधेयकको कुरा आउँछ होइन, अब भारत सँगसँगै पश्चिमा राष्ट्रहरू, हाम्रो उत्तरी छिमेकीहरू सबै अब यो नागरिकता विधेयक सँगसँगै होइन, अब थुप्रै कुराहरू शक्ति राष्ट्रहरूको इन्ट्रेस्टसँग जोडिएर पनि आउँछन् कि राजालाई चाहिँ शक्ति राष्ट्रहरू अथवा हाम्रा छिमेकी राष्ट्रहरूले किन पुनर्स्थापना गर्न सहयोग गर्छन् जस्तो लाग्छ?
तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, शक्ति राष्ट्रले विश्वभरिको राजनीतिमा उथलपुथल ल्याइराखेका छन्। हेर्नुहोस्, त्यो अहिले पनि भइराखेको छ, चाहे त्यो चाहिँ नि युक्रेन र रसियाको लडाइँ होस्, चाहे अहिले इजरायल र इरानको लडाइँ होस्। तर अहिले विश्वले के बुझेको छ भने विश्व अहिले शान्तिका अग्रदूत, विश्वलाई एउटा प्रेम भावले मात्रै एकताबद्ध गर्न सकिन्छ र यो विश्वको विकास अहिलेको राजनीतिमा विश्वबन्धुत्वको भावना बिना देशलाई अगाडि बढाउन सकिन्न, राजनीतिलाई अगाडि बढाउन सकिन्न र राजनीतिक नेतृत्व गर्न सकिन्न भनेर अहिले शक्ति राष्ट्रहरू पनि एउटा सङ्गठन निर्माणमा लागिराखेका छन्। र शक्ति राष्ट्रहरू के छ भन्दाखेरि उनीहरूले अरू चलखेल गरे पनि हाम्रो राष्ट्रवादीपनामा आँखा लाउने हिम्मत चाहिँ उनीहरूले गर्लान् जस्तो लाग्दैन। किन भन्दा हाम्रो त सानो राष्ट्र हो, सानो हुनुको बावजुद पनि हाम्रो राष्ट्र के हो भने विश्वमै राजासहितको प्रजातन्त्र भएको एउटा अनुपम देश हो भने विश्वका 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ पनि यहीँ रहेको देश हो र विश्वका झन्डै 60-70 जुन करोड बुद्धिस्टहरू छन् जो शान्तिका लागि विश्वभरि अहिले सक्रिय छन् र अहिले विश्वले शान्ति खोजिराखेको छ। अहिले यो जुन शक्ति राष्ट्रहरूको आफैमा शक्तिको जुन होडबाजी छ नि, त्यसलाई रोकेर अब विश्वको विकासलाई अगाडि बढाउने भनेर भनिराखेको छ। र अहिले शक्ति राष्ट्रहरू चाहिँ नि चन्द्रमामा मानिसहरूको बसाइलाई बढाउने, त्यहाँ मान्छे घुमाएर लिएर आउने जुन होडबाजीमा छन्, त्यसकारण हामी चाहिँ नि जुन यो विश्वविजेता राष्ट्रहरूलाई र अहिले विश्वको आर्थिक क्रान्तिको नेतृत्व गरिराखेको राष्ट्रहरूलाई हामी के आग्रह गर्छौँ भने तपाईँहरू नेपालीलाई नेपाली रहन दिनुहोस् र हाम्रो जुन राष्ट्रवादिता छ त्यसमा शङ्का नगर्नुहोस्। हामी फेरि पनि पशुपतिनाथ, बुद्ध, बौद्धनाथ, पुग्नीनाथ यस्ता जुन तपोभूमिहरू छन् र आज हेर्नुहोस् त शङ्कराचार्यहरू, भारतका चारवटै शङ्कराचार्यहरू हाम्रो राजाका पक्षमा छन्, हाम्रो देशको पक्षमा छन् भने हाम्रो जुन हामी हिन्दू दर्शनबाट, हिन्दू संस्कृति र सभ्यताबाट जुन यो भूमि सिन्चित हो त्यो भूमिलाई सम्मान गरिराखेका छन्। त्यसकारण हामीले के सोचिराखेका छौँ भने अब हाम्रो नेताहरूलाई पनि पशुपतिनाथले सद्बुद्धि दिएर हामी सचिन्छौँ र अहिलेको समय भनेको कोर्स करेक्सनको समय हो, त्यसको सङ्घारमा हामी छौँ। अहिले यदि उहाँहरूले यो सच्याउनु भएन भने अहिले आम नागरिक आफ्नो ढोका खोलेर देशलाई न्याय दिनका लागि आन्दोलनको बाटोमा अगाडि बढ्न सक्छन्। त्यसकारण हामी विनम्रतापूर्वक अहिलेका दलको नेतृत्वहरूलाई हामी आग्रह गरिराखेका छौँ। उहाँहरूले एउटा इतिहास कोर्नु भएको छ, परिवर्तन पनि गर्नुभयो, तर मुलुकलाई समृद्धि र विकास दिन सक्नुभयो? दिन सक्नु भएन। आज पनि हाम्रो प्रधानमन्त्रीलाई ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा के भनिराखेको छ भने नेपालको प्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण प्रदान गरिराखेको छ र नेपालको सरकार चाहिँ माफिया र तस्करहरूको नियन्त्रणमा छ भनिराखेको छ। त्यसकारण त्यो घेरा भत्काउनका लागि हामी अहिलेको राजनीतिक नेतृत्वलाई आग्रह गरिराखेका छौँ। र अहिलेको नयाँ दल रविजी हेर्नुहोस्, अहिले उहाँलाई पनि एउटा लटपट पारेर अहिलेको यो धुमेल राजनीतिमा फसाउने प्रयत्न भइराखेको छ। तथापि हामीले के भनिराखेका छौँ भने देशका जनताले दुई दुई पटक रविजीलाई चुनाव जिताए, देशका जनताहरू परिवर्तनको पक्षमा छन् र नयाँ नेतृत्वको खोजीमा छन्। त्यसकारण यो देशप्रति इमान्दार बन्नका लागि र केही काम गरेर देखाउनका लागि हामी राष्ट्र स्वतन्त्र पार्टीको नेतृत्वलाई पनि हामीले आग्रह गरिराखेका छौँ। त्यहाँभित्र रहेको राप्रपा जो हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा बोक्छ, तर उसले सङ्घीयतालाई अगाडि बढाउने जुन अहिले काम गरिराखेको छ त्यसबाट मुक्त भएर अब सडकको नेतृत्व गर्नका लागि राप्रपा पनि अगाडि बढोस्, रासोपा पनि अगाडि बढोस्। नेपाली काङ्ग्रेसको जुन अस्ति हिन्दू राष्ट्रको पक्षमा बहुमत सदस्यहरूले गोदावरी महाधिवेशनमा जुन आफ्ना कुराहरू आफ्ना भनाइहरू राख्नुभयो नि, त्यो बाटोमा अगाडि बढेर बीपीको जुन मेलमिलापको नीति थियो र बीपीले के भन्नुभएको थियो भने राजासहितको प्रजातन्त्र भएन भने यो देशमा दुर्घटना हुन्छ, त्यसकारण राजाको गर्दन तल र मेरो गर्दन माथि भनेर जुन बीपीले भन्नुभएको थियो, त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई अहिले एउटा प्रजातान्त्रिक इतिहास बोकेको पार्टीलाई हामी निषेध गर्दैनौँ। अब नेपाली प्रजातन्त्रको राजासहितको प्रजातन्त्रको नेतृत्व गर्नलाई यदि नेपाली काङ्ग्रेस सडकमा आउँछ भने हामी त्यो नेतृत्वलाई पनि स्वागत गर्न तयार छौँ। आजको यो दिनमा तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत नेपाली काङ्ग्रेसको नेतृत्वलाई पनि त्यो सद्बुद्धि प्राप्त होस्, जस्तो गगन थापाजी, विश्वप्रकाशजी जस्तो एउटा डाइनामिक लिडरहरू हुनुहुन्छ, तर उहाँले देश बोक्न सक्नु भएको छैन। त्यसकारण भोलिको राजनीतिमा निषेध नहुनका लागि, जनताबाट बहिष्कृत नहुनका लागि म उहाँहरूलाई गम्भीरतापूर्वक आजको दिनमा आग्रह गर्दछु।
अब जस्तो नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्र हिन्दू राज्य बोक्छ होला होइन, राप्रपाले राज संस्था पनि बोक्छ होला, तर राजसभाको कुरा आउँदाखेरि स्वर्णिम वाग्ले जो उपसभापति हुन्, उनले चाहिँ राजावादी र हिन्दू राष्ट्रको पक्षमा हुनेहरू राजसभामा नआए हुन्छ भनेर कार्यक्रम, सार्वजनिक कार्यक्रममा आफ्नो मन्तव्य राख्नु भएको छ होइन। तपाईँ चाहिँ राजसभाले चाहिँ राज संस्था सपोर्ट गर्छ भन्ने कुरा गर्नुभयो, अलि मिलेन नि यो कुरा त।
होइन, म तपाईँलाई के आग्रह गर्छु भने रविजीले जुन मत चितवनमा पाउनु भएको छ, स्वर्णिम वाग्लेजीले तनहुँमा जुन मत पाउनु भएको छ नि, त्यहाँ थुप्रै राजावादीहरूका मत परेका छन्। उहाँहरूले त्यो चुनावमै भनेको भए हुन्थ्यो नि त, हामी राजावादी शक्तिलाई निषेध गर्छौँ, यो देशमा राजा चाहिँदैन, राजाको नेतृत्व रोक्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको गठन भएको हो भनेर उहाँहरू बोल्न सक्नुहुन्छ? के भने समयलाई निषेध गरेर र जनताका चाहनाहरूलाई निषेध गरेर कुनै पनि पार्टी अस्तित्वमा आउन सक्दैन। त्यसकारण हामी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई र त्यो पार्टीका कार्यकर्ताहरूलाई हामी आग्रह गर्छौँ, यदि तपाईँहरूले राजाको मुद्दालाई निषेध गर्नुहुन्छ, हिन्दू राष्ट्रको मुद्दालाई निषेध गर्नुहुन्छ र एकताका प्रतीक राजालाई निषेध गर्नुहुन्छ, विश्वको एकमात्र हिन्दू राष्ट्रको इतिहास बोकेको नेपाललाई निषेध गर्नुहुन्छ भने तपाईँहरू कसका लागि राजनीति गर्दै हुनुहुन्छ? त्यसका बारेमा टिप्पणी हुन सक्छ र तपाईँहरू नेपाली जनताबाट बहिष्कृत हुने अवस्था आउन सक्छ। त्यसकारण हामी आग्रह के गर्छौँ भने उहाँहरूको उज्जवल भविष्यको हामी कामना गर्छौँ, तर उहाँहरू देशप्रति इमान्दार बन्न सक्नु भएन भने कसका लागि उहाँहरूले राजनीति गर्ने? त्यसकारण देशका लागि इमान्दार बनेर देशमा द्वन्द्व बिनाको निकास निकालेर राजासहितको प्रजातन्त्रका पक्षमा अघि बढ्ने सद्बुद्धि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले पनि प्राप्त गरोस् भनेर हामीले पशुपतिनाथसँग चाहना मात्रै राख्न सक्छौँ। अहिले उहाँहरू बुझेको मान्छे हुनुहुन्छ, उहाँहरू सच्चिनुहुन्छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका साझा विवेकशीलका जुन मिश्रजी हुनुहुन्छ, उहाँ हिजो राजाको पक्षमा हुनुहुन्थेन, ज्ञानेन्द्रजी हिजो राजाका पक्षमा हुनुहुन्थेन, तर आज उहाँहरूले राजाको मुद्दा उठाइराख्नु भएको छ। नेपाली काङ्ग्रेसभित्र शङ्कर भण्डारी जस्ता नेताहरूले राजा बिना यो संविधान चल्न सक्दैन, राजा र प्रजातन्त्र यदि सँगै गएन भने देशमा दुर्घटना हुन्छ, 72को संविधानले देश बोक्न सक्दैन र चैतपछि 72को संविधान टिक्नै सक्दैन भनेर उहाँहरूले भने हो नि। हामी त्यही आधारमा हामीले विश्लेषण गरे हो। त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई के भन्छौँ भने फेरि पनि देशको एक नम्बर पार्टी बन्नका लागि, फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी देशको एक नम्बर पार्टी बन्न चाहन्छ भने देश बोकोस् भनेर शुभकामना दिन्छौँ हामी।
अब जस्तो रवि लामिछानेले उहाँको मन्तव्य आएको छ, म माओवादी बन्न सक्छु तर राजावादी बन्न सक्दिनँ भन्नुभएको छ कि अब यो उहाँको यो विचारलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
मैले अघि नै भनिसकेँ, म रविजीलाई भन्छु, तपाईँ चुनावका बेलामा इमान्दारीपूर्वक म राजा पनि बोक्दिनँ र राजासहितको प्रजातन्त्र पनि बोक्दिनँ, म नेपाली जनताको चाहना पनि बोक्दिनँ, म मेरो चाहना पुरा गर्छु र म राजा स्वीकार गर्दिनँ भनेर त्यो मुद्दा राखेर उहाँ चुनावमा आउन सक्नुहुन्छ? हेरौँ कहाँ चुनाव लड्नुहुन्छ। त्यो चुनाव लड्नुभयो भने र त्यो मुद्दा बोक्नुभयो भने नेपाली जनताले उहाँलाई बहिष्कृत गरिदिन सक्छन्। यो हामीले उहाँलाई विनम्रतापूर्वक सुझाव दिएको। हामी शान्तिपूर्ण आन्दोलनको इतिहास बोकेका विश्लेषकहरू हौँ, हामी बुद्धका अनुयायी हौँ, हामी पशुपतिनाथका भक्त हौँ। त्यसकारण हामी के भन्छौँ भने राजनीतिमा तपाईँहरू जस्ता असल मान्छेको खाँचो छ, तर तपाईँहरूको विचार देशप्रति गलत भयो, नेपाली जनताप्रति अन्याय गर्ने र नेपाली एकतालाई बिथोल्ने राजनीति तपाईँहरूले गर्नुभयो भने थुप्रै राजनीतिक दलहरू नेपालको इतिहासमा कथा भन्न सक्छन्। त्यो कथा नबन्नका लागि, एकादेशको कथा नबन्नका लागि हामी दलको नेतृत्वलाई र दलहरूलाई र अहिलेका उज्यालो भविष्य बोकेका नेतृत्वलाई हामी आग्रह गर्छौँ।
अब जस्तो राज संस्था समर्थक पार्टीहरू, व्यक्तित्वहरू एक ठाउँमा आउन सक्दैनन्, यिनीहरू एकजुट हुन सक्दैनन्। अब राजा पनि मन्दिर मन्दिर धाएर राज संस्था फर्किने पनि होइन भन्ने जो आउँछ नि मान्छेहरूको प्रतिक्रिया चाहिँ होइन, यस्तो कुराहरूलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, महाभारतको युद्ध भएको थियो, कौरवहरूको ठुलो सेना थियो। अर्जुनले जब अर्जुनलाई कृष्णले तिमी धनु बोक र सत्यका पक्षमा अगाडि बढ भन्दा उनले धनु बोके, अगाडि हेरे, सबै आफ्ना नातागोताहरू थिए र ठुलो सेना थियो, म कसरी लड्न सक्छु भनेर उनलाई एउटा चक्कर जस्तो आयो। त्यसपछि कृष्णले उहाँलाई आफ्नो असली रूपको दर्शन दिनुभयो र जब भन्नुभयो नि, यदि तिमीले उनीहरूलाई मार्न सकेनौ भने धर्म बाँच्दैन, तिमी धर्म बचाउने कि असत्यका पक्षमा लाग्ने? तिमी असत्यका पक्षमा लाग्यौ भने तिम्रो मृत्यु निश्चित छ, तर तिमीले सत्य जोगाउन सक्यौ भने महाभारतको युद्धको इतिहासमा अर्जुन बन्छौ तिमी भनेर जुन मार्गनिर्देशन बक्स भयो, त्यसपछि चाहिँ अर्जुनले युद्ध गरे र त्यो युद्धको कुनै न कुनै रूपमा श्रीकृष्णबाट अगुवाई भयो, अर्थात् श्रीकृष्णले सत्यका पक्षमा बोल्नुभयो। त्यसकारण अहिलेको आन्दोलनको पक्षमा श्री पाँच महाराधिराजले कुनै न कुनै रूपमा कृष्णको भूमिकामा अगुवाई गर्नुहुन्छ र सत्यका पक्षमा देशका राष्ट्रवादी नागरिकहरूको आन्दोलनले देशलाई सच्याउँछ र यो सत्यका पक्षमा आउनका लागि नेपाली राजनीतिका जुन नेतृत्वकर्ताहरू छन् उहाँहरूले धेरै कमाउनु भयो, धेरै लुट्नुभयो देशलाई, धेरै भागबन्डामा चलाउनु भयो र अब उहाँहरूको उत्तरार्धको इतिहास छ। हामी नाफा नोक्सानको हिसाब गर्दैनौँ, हामीलाई संसद बन्नु छैन, हामीलाई मन्त्री बन्नु छैन, तर हाम्रो भावी सन्ततिलाई हामीले देश जस्ताको तस्तै बुझाउनुपर्छ। होइन भने हाम्रो देश सिक्किम बन्न सक्छ, हाम्रो देश फिजी बन्न सक्छ। त्यसकारण हामीले एकपल्ट आग्रह गरिराखेको होइन, द्वन्द्व यहाँ निम्तियो भने त्यो द्वन्द्व सम्हाल्ने ताकत न प्रचण्डसँग छ न महाराधिराजसँग छ। त्यसकारण त्यो दुवै पक्ष इमान्दार बनेर देशका पक्षमा अगुवाई गरोस् र अब महाराधिराजले कोर्स करेक्सनका लागि कुन भूमिकामा आउनुपर्छ, सडकमा आउनुपर्छ कि दरबारभित्रबाट गर्नुपर्छ कि अन्तर्राष्ट्रिय शक्तिहरू गुहार्नुपर्छ कि, त्यो काममा महाराधिराजले अब सक्रियतापूर्वक अगाडि बढ्नुपर्छ भनेर म आजका दिनमा तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत यो देशवासीको आवाज हो, म यो देशवासीको आवाज चाहिँ महाराजलाई सुनाउन पनि चाहन्छु।
अब जस्तो राज संस्थाका समर्थकहरू सबै फुटी फुटी होइन झुरा झुरा भएका छन् भनेर जो प्रतिक्रिया आउँछ नि, यो प्रतिक्रियामा चाहिँ तपाईँको के छ विचार?
होइन, हेर्नुहोस्, राज संस्थाको विषयमा र हिन्दू राष्ट्रको विषयमा त्यो मुद्दामा नेपाली काङ्ग्रेसभित्र रहेका देशभक्तहरू पनि अब एक छन् के। राजेन्द्र लिङ्गदेलले पनि राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र भनेर बोल्नु भएको छ, नेपाली काङ्ग्रेसका देशभक्तहरू पनि बोल्नु भएको छ। इभन वामपन्थी आन्दोलनको नेतृत्वकर्ता सीपी मैनालीले पनि के भन्नुभयो भने अब राजालाई निषेध गरेर हाम्रो प्रजातन्त्र अगाडि बढ्न सक्दैन है भनेर भन्नुभएको छ। मदन भण्डारीले पनि त्यही कुरा भन्नुभएको, सामन्तीहरूलाई निषेध गर्ने हो, राज संस्थालाई निषेध गर्ने होइन, र यो देशमा अहिलेसम्म राजा चाहिन्छ भनेर भन्नुभयो भने मनमोहन अधिकारी जो असल व्यक्तिका रूपमा मलाई चित्रित गर भनेर भन्नुहुन्थ्यो, हामी उहाँलाई आजका दिन पनि सम्मान गर्छौँ। उहाँले के भन्नुभएको थियो भन्दाखेरि राज संस्थालाई चाहिँ स्पेस दिन सकेनौँ भने यो प्रजातन्त्र खतरामा पर्न सक्छ, हामी इमान्दार बनौँ भनेर उहाँहरूले भनिराखेको के हो भन्दाखेरि 63 साल वैशाख 11 गते जुन एउटा सम्झौता भएको थियो, त्यो सम्झौतामा इमान्दार बनौँ भनेर उहाँहरूले चाहिँ सन्देश दिइराखेको। हालाकि केही समय उहाँहरूलाई लाग्यो होला हामी भागबण्डामा देश चलाउन सक्छौँ भनेर, तर अब दलहरूले देश चलाउन सक्दैनन्। देशमा एउटा ठुलो विद्रोह तयार भइसकेको छ र त्यो विद्रोहबाट देशलाई जोगाउनका लागि र नयाँ आर्थिक क्रान्ति गर्नका लागि र श्रीलङ्काको बाटोमा देशलाई नलानका लागि म अहिलेको राजनीतिक नेतृत्वलाई एउटा असल नियतले देशप्रति इमान्दार भएर र 3 करोड नेपाली जनताप्रति इमान्दार भएर, आज हेर्नुहोस् त 1 करोड जति झन्डै नेपालीहरू विदेशमा छन्। शैक्षिक जुन जनशक्ति छ, जुन दक्ष हाम्रो चाहिँ नि एउटा दिमाग छ, त्यो दिमाग चाहिँ अहिले विदेशको विकास गर्न गएको छ। यहाँ रोजगारीको अवसर छैन। अस्ति प्रचण्डले भन्दै हुनुहुन्थ्यो नेपाली युवाहरू, शिक्षित युवाहरू किन विदेश गइराखेका छन्, म पनि चिन्तित छु भनेर भन्नुभएको थियो। भन्दा कहिलेकाहीँ उहाँ देशप्रति र नेपाली नागरिकप्रति इमान्दार बन्नुहुन्छ, किन भन्दा यो देशमा उहाँहरूले राजनीति गरे हो, राजनीति के मुलुक लुट्नका लागि गरे हो? त्यसो हो भने हामी उहाँहरूलाई निषेध गर्न सक्छौँ। तर हामीले अहिले कोर्स करेक्सनको बाटोमा केही समय लागिराखेको हुनाले उहाँहरूलाई सच्चिनका लागि विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ। हामी परिवर्तनका सङ्घारमा छौँ। उहाँहरूले कोर्स करेक्सन गर्नुभयो भने हामी नयाँ इतिहास कोर्न सक्छौँ, जुन कुराको आह्वान महाराजधिराजबाट भइसकेको छ र जनता अहिले सडकमा आउन आतुर छन्। त्यसकारण हामी दलहरूलाई विनम्रतापूर्वक के आग्रह गर्छौँ भने देशलाई द्वन्द्वबाट जोगाउँ। अबको द्वन्द्व भयो भने देशले धान्न सक्दैन। श्रीलङ्काको इतिहासमा गयो भने नेपाली नेताहरू देशबाट लखेटिन सक्छन् भनेर डाक्टर सुनिल शर्मा जो नेपाली काङ्ग्रेसका सांसद हुन्, त्यस बेलामा नेपाली काङ्ग्रेस सत्तासीन थियो, त्यही बेलामा उनले बोलेका थिए। र केपी ओलीले हिजो अस्ति मात्रै भनिराख्नु भएको छ, वामपन्थी आन्दोलनको आवश्यकता छैन, अब देशलाई कोर्स करेक्सनको बाटोमा लानुपर्छ र देशले खोजेको नेतृत्व गर्नका लागि नेकपा एमाले जस्तो सुकै भूमिका निर्वाह गर्न तयार छ भनेर उहाँले सङ्केत पनि गर्नुभएको छ भने प्रचण्डले पनि के भन्नुभयो भने अब उथलपुथल हुन्छ भन्नुभएको छ। उथलपुथल बिना देश करेक्सनमा आउँदैन। त्यस कारण त्यो करेक्सनको बाटोमा अगाडि बढ्न फेरि पनि नेपाली नेतृत्वले, नेपाली राजनीतिका हस्तीहरूले एउटा सद्बुद्धि पशुपतिनाथबाट प्रदान गरौँ। यो नयाँ वर्षको हामी सुरुवातमै छौँ, ढिलै भए पनि म उहाँहरूलाई नयाँ वर्षको पनि शुभकामना दिन्छु र देश बोक्नका लागि फेरि पनि म यो लोकप्रिय मिडिया मार्फत उहाँहरूको गम्भीर ध्यान आकर्षण गराउँदछु।
अब जस्तो अलिकति राजनीतिकतिर पाटोतिर पनि फर्किन्छु होइन, ठुला ठुला नेताहरू नेपालको राजनीतिमा छन् होइन, प्रभावशाली नेतृत्वहरू छन्, तर देशको आर्थिक अवस्था सुधार्न चाहिँ त्यति प्रभावकारी भूमिका चाहिँ निभाएनन् यी नेताहरूले भन्ने आयो होइन। तपाईँलाई चाहिँ के लाग्छ, किन सुध्रिएन नेपालको अर्थतन्त्र?
यो बिल्कुल सत्य हो। हेर्नुहोस्, अहिले नेपाली नेताहरू हेर्नुहोस् त, हामीले इमान्दारीपूर्वक भन्नुपर्छ, राजाभन्दा अहिले प्रचण्ड धनी छन्, राजाभन्दा अहिले केपी ओली धनी छन्, राजाभन्दा अहिले शेरबहादुर देउबा धनी छन्। के उहाँहरूले यसैका लागि राजनीति गरे हो? धन कमाउनको लागि त तस्करी गर्दा हुन्छ नि, तर राजनीति गर्नेले र देशको नेतृत्व गर्छु भन्नेहरूले तस्करी गर्न पाइँदैन। किन उहाँहरूले धन कसरी कमाउनु भयो नि, त्यो भोलि खोजी हुन्छ के, त्यो छानबिन हुन्छ। किन भ्रष्टाचारलाई त हामी निषेध गर्दैनौँ, भ्रष्टाचारलाई कारवाही गर्न, भ्रष्टाचारीहरूलाई कारवाही गर्न म जहिलेसुकै इमान्दार छु भनेर केपी ओलीले पनि बोल्नु भएको छ, प्रचण्डले पनि बोल्नु भएको छ। अब दुईटा ठुला दलले बोलिसकेपछि रविले पनि भन्नुभएको छ, राजसभाको नेतृत्वले, र राप्रपाका राजेन्द्र लिङ्गदेनले त भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनेर भनिराख्नु भएको छ। त्यस कारण देशले के छ भन्दा अब इमान्दारिताको राजनीति खोजेको हुँदा हामी 63 साल वैशाख 11 गते भएको सम्झौतामा जाउँ र देशलाई कोर्स करेक्सनमा ल्याउँ भनेर भनिराखेका छौँ भने अब तपाईँहरूलाई कमाउन पुग्यो। र देशको अर्थतन्त्र हेर्नुहोस् त, टाँट पल्टिन लागेको छ। अहिले 8-9 महिनाको हामीले समीक्षा गर्दा हामी 10 खर्ब घाटामा छौँ, 10.5 खर्ब हामी घाटामा छौँ। भन्दा यो घाटाको बजेट अब मुलुकले 84 सालसम्म धान्न सक्दैन, मुलुकमा दुर्घटना निम्तिँदैछ। त्यसकारण हामीले के भनिराखेको भने यो सङ्घीयता खारेज गरौँ, यो प्रदेश सरकारहरू खारेज गरौँ र जुन हाम्रो साधारण खर्चमा अहिले 70% बजेट खर्च भइराखेको छ नि, त्यसले देशलाई विकासको बाटोमा लान सक्दैन भनेर त अर्थशास्त्री पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बोलिसक्नु भएको छ। रामशरण महतले पनि सङ्घीयताको मोडलमा देश चल्न सक्दैन भनेर बोल्नु भएको थियो। त्यसकारण अब हामीले के छ भने हामी देशप्रति इमान्दार बन्नुपर्छ। म सांसद बन्छु कि बन्दिनँ, म फेरि प्रधानमन्त्री बन्छु कि बन्दिनँ भन्ने सोचले अक्रान्त भएर हामीले देशलाई टाँट पल्टाउने काम गर्यौँ भने देशको इतिहासले, देशको राजनीतिक इतिहासमा हामी निषेध हुन सक्छौँ, हाम्रो राजनीतिक भविष्य समाप्त हुन सक्छ। हामीलाई चासो छैन, तर हामी के भन्छौँ भने यो सङ्घीयता फालौँ, आउनु 47 सालको संविधानमा टेकौँ। म प्रचण्डसँग चुनाव लड्न, उहाँको क्षेत्रमा गएर चुनाव लड्न तयार छु।
त्यस बेला उहाँलाई मैले हराइदिएँ भने के हुन्छ भन्दा उहाँले जनताका पक्षमा काम गर्नु भएको छ कि छैन थाहा हुन्छ। त्यसकारण मैले प्रधानमन्त्रीलाई के भनिराखेको छु भने तपाईँ बिना सुरक्षा एक्लै एकपल्ट सिंहदरबारबाट रत्न पार्क जानुहोस् र रत्न पार्कबाट सिंहदरबार फर्कनुहोस्। तपाईँले सुशासन चलाइराख्नु भएको छ कि कुशासन चलाइराख्नु भएको छ त्यो खबर तपाईँलाई प्राप्त हुन्छ। तपाईँ जनतामा जानुहोस् न, तपाईँले जुन लडाकुहरूलाई अयोग्य साबित गर्नुभयो, जसले नयाँ नेपाल बनाउँछु भनेर एउटा सपना बोकेर युद्धमा आएका थिए नि, तिनलाई सोध्नुहोस् त, के नयाँ नेपालको नेतृत्व प्रचण्डको जनयुद्धले गर्न सक्यो वा अहिलेको राजनीतिले नेपाललाई इमान्दारीपूर्वक बोक्न सकेको छ, नेपालीको चाहनाहरूलाई बोक्न सकेको छ, रोजगारीका अवसरहरू यो देशभित्र वृद्धि गर्न सक्यो? आज रोजगारी नपाएर होइन, जाँच दिन पाऊँ भनेर बालकुमारीमा नारा लाउँदाखेरि दुईटा अबोध बालकहरूको हत्या भएको होइन, प्रचण्डले भन्या होइन, अनि हत्याराहरूलाई कारवाही भयो त भन्दा कारवाही भएन। त्यसकारण अहिलेको जुन तानाशाही तन्त्र छ यसलाई सच्याउँ र हामी साँच्चै राजासहितको प्रजातन्त्रमा आउँ। उहाँहरूबाट गल्ती भयो होला, तर अब उहाँहरूले टुडी खेलमा गएर नेपाली जनतासँग माफी माग्नुपर्छ। आत्मावलोचना भनेको कम्युनिस्ट आन्दोलनभित्रको एउटा लोकप्रिय शब्द हो, त्यो शब्दको प्रयोग गर्न, त्यो शब्दको इज्जत गर्न आग्रह गर्छ।
जस्तो तपाईँले नेतृत्वको कुरा गर्दाखेरि असुरक्षा सुरक्षाको कुरा, नेताहरू असुरक्षित छन् भन्ने कुराहरू उजागर गर्नुभयो होइन, किन नेतृत्वहरू यति असुरक्षित महसुस गर्न थाले?
होइन, अहिले देशमा कुशासन छ, यो मैले बोल्या होइन नि, केपी ओलीजीले बोलिराख्नु भएको थियो कुशासन हो भनेर। नेकपा एमालेका सचेतक प्रतिपक्षी दलको ड्यासमा हुँदाखेरि उहाँले यो कुशासन हो, विश्वमा यस्तो कुशासन कहीँ पनि छैन, अब हामी सच्यौँ भनेर भन्या होइन। र त्यो दल अहिले सत्तासीन दल छ। र अहिले नेपाली काङ्ग्रेसले के छ भन्दाखेरि गृहमन्त्री सहकारी काण्डमा भएको हुनाले यो सदन चल्न दिन्नौ, छानबिन समिति बनोस् भनेर भनिराख्नु भएको छ। होइन, हामी सधैँ छानबिन समितिमा बस्ने, हामी सधैँ सरकार परिवर्तनका हल्लाहरू चलाएर राजनीतिलाई अस्थिर बनाउने अनि धमिलो पानीमा माछा मार्ने हो भने त्यो राजनीति चाहिँ अब बन्द गरौँ के। अब देशका लागि हामी सबै एक ठाउँमा आएनौँ, राजाबाट आह्वान पनि भइसकेको छ, महाराज देशप्रति इमान्दार हुनुहुन्न भनेर बोल्नेहरूका लागि महाराज धीराजको वक्तव्यले उत्तर दिइसकेको छ। त्यसकारण इमान्दारिताको अभ्यास चाहिँ अब दलको नेतृत्वलाई गर्न र सम्माननीय प्रधानमन्त्रीलाई त्यो इतिहासको सुरुवात गर्नका लागि एउटा राजनैतिक युटर्न, एउटा राजनैतिक मोडबाट ढाड नफर्काउनुहोस्, अगाडि बढ्नुहोस् र यो देशलाई नेतृत्व गर्नुहोस् भन्नका लागि हामीले आग्रह गरिराखेका छौँ। यो शान्तिपूर्ण अवतरण हो र प्रजातन्त्रमा नेताहरू सच्चिए भने त्यसले एउटा नयाँ इतिहास कोर्छ र विश्वलाई पनि एउटा राम्रो सन्देश जान्छ के नेपालीहरू साँच्चै बुद्धका अनुयायी रहेछन्, नेपालीहरू हिन्दू धर्ममा आस्था राख्ने पशुपतिका भक्त रहेछन् र नेपाली नेताहरूले एउटा सद्बुद्धि प्राप्त गरे र देश र नेपाली जनताप्रति इमान्दार रहे भनेर जुन सन्देश जान्छ नि त्यसले राजनीतिक इतिहासमा अहिलेको राजनीतिक नेतृत्वलाई अमर बनाउन सक्छ। त्यसकारण त्यो पाटोमा अगाडि बढ्नका लागि हामीले विनम्रतापूर्वक उहाँहरूलाई आग्रह गरिराखेका छौँ। उहाँहरूले काम गर्न सक्नु भएन, उहाँहरूले अब यो सङ्घीयता चलाउनै सक्नुहुन्न, त्यसकारण उहाँहरू आत्तिनु भएको छ। मैले सुनेको पनि छु, प्रचण्डले राजा भेट्न खोजिराख्नु भएको छ अरे। त्यो सपना साँच्चै पुरा होस् र हामी जुन परिवर्तनको सङ्घारमा छौँ त्यो परिवर्तनको नेतृत्व प्रचण्डले गर्दा हामी प्रचण्ड जिन्दाबाद भन्न तयार छौँ। हामी केपी ओलीले राष्ट्रिय झन्डा बोक्नुहुन्छ भने हामी केपी ओली जिन्दाबाद भन्न पनि तयार छौँ। हाम्रो कुनै वाद पनि छैन, हाम्रो कुनै दल पनि छैन। दलभन्दा माथि उठेर देश भनेर देशको झन्डा बोक्नका लागि हामीले आग्रह गरिराखेका छौँ अहिले।
अब जस्तो राजाले चाहिँ देशको विकासको लागि, देशको भलाइको लागि चाहिँ सर्वसम्मति गरौँ, गोलमेज सम्मेलन गरौँ होइन भनेर आह्वान गर्नुभयो, जस्तो तपाईँको आशय पनि त्यस्तै देखिन्छ। तर नेताहरू चाहिँ भ्रष्टाचारबाट बच्नको लागि होइन, ठगी हरेक तरिकाका मुद्दाहरूबाट बच्नको लागि गोलमेज गरिरहेको छन् अहिलेको अवस्था।
होइन, त्यो यस्तो छ हेर्नुहोस्,
उहाँहरू राज संस्था अथवा राजा फर्काउने मुडमा हुनुहुन्छ जस्तो लाग्दैन हामीलाई त।
होइन, मुडमा हुनु र नहुनुभन्दा पनि उहाँहरूलाई आफ्नो ल्याकत थाहा छ, आफ्नो शक्ति थाहा छ। जनयुद्ध यदि 10 दिन महाराजले आफ्नो सेना प्रहरी प्रयोग गरिदिएको भए र नेपाली जनतालाई आह्वान गरेर यो नेतृत्व देशप्रति इमान्दार छैन है भनेर भनिदिएको भए परिवर्तन आउँथ्यो र आउँथेन नि। आखिरी ती दलहरूलाई त्यो जनयुद्धलाई मूलधारमा ल्याउने काम कसले गर्यो भन्दा प्रजातन्त्रप्रति फेरि पनि इमान्दार कुनै संस्था छ भने त्यो राज संस्था हो, त्यो राजा हो के। त्यसकारण त्यो राजालाई निषेध नगरौँ र फेरि पनि बीपीलाई स्मरण गरौँ, फेरि पनि मदन भण्डारीलाई स्मरण गरौँ, फेरि पनि मनमोहन अधिकारीलाई स्मरण गरौँ र हामी सबैजना एक ठाउँ आउँ।
हामी नेपाली बनौँ र नेपाल जोगाउँ। म त्यो अभिप्रायले मैले आग्रह गरिराखेको छु। हामी द्वन्द्वको नेतृत्व गर्न नसक्ने होइन, यहाँ बन्दुक बोकेर फेरि पनि आन्दोलन हुन सक्छ, तर हामी त्यसको पक्षमा छैनौँ, हामी शान्तिको पक्षमा छौँ। त्यसकारण हामीले इमान्दारीपूर्वक अहिलेको नेपाली जनताको शक्तिलाई कम नआँक्नका लागि र देशको पक्षमा इमान्दार बनिदिनका लागि दलहरूलाई फेरि पनि आग्रह गर्छौँ।
जस्तो तपाईँहरूको आग्रह दलहरूले स्वीकारेको अवस्था देखिँदैन।
होइन, त्यो स्वीकार्ने बाटोमा आउँदै हुनुहुन्छ, दलहरू कोर्स करेक्सनको बाटोमा सक्रिय हुनुहुन्छ। हामीले सुनेका छौँ, हामीले बुझेका छौँ, दलहरू अब राजासँग कसरी भेट्ने भनेर त्यो तयारीमा हुनुहुन्छ। र अहिले विश्वको जुन अन्तर्राष्ट्रिय जगत छ त्यसले नेपालमा शान्ति चाहेको छ र त्यसले अब नेपालमा निकास चाहेको छ। हामीले सुनेका छौँ शक्ति राष्ट्रहरू राजासहितको प्रजातन्त्रका लागि इमान्दार भइसकेका छन्, एउटा कमिटमेन्ट उहाँहरूले गरिसक्नु भएको छ। खालि परिवर्तनलाई कसरी संस्थागत गर्ने भन्ने कुरामा सल्लाह चाहिँ टुङ्गिएको छैन भन्ने हामीले सुनेका छौँ।
अब जस्तो दुर्गा प्रसाईजीको पनि अलिकति कुरा उठाउँ होइन, राज संस्थाको उहाँ समर्थक हो कि विरोधी हो?
दुर्गा प्रसाईजी मैले भनिहालेँ नि, अहिले देशको समय भनेको अपरिहार्य समय भनेको राजासहितको प्रजातन्त्र हो। विश्वको एकमात्र जुन हिन्दू राष्ट्रको पहिचान हो नि, ती पुराना पहिचानहरूलाई सम्मान गरौँ भनेर महाराजले भने हो। र दुर्गा प्रसाईजीले अस्ति इलामको आन्दोलनमा नि के भनिराख्नु भएको थियो भने म राजासहितको प्रजातन्त्र चाहन्छु भनेर भनिराख्नु भएको थियो। त्यसकारण हामी कोर्स करेक्सनमा आउनुपर्छ। म अहिलेको चुनाव मान्दिनँ, सुँगुरको पाठालाई भोट हाल्नुहोस्, नेताहरूलाई भोट नहाल्नुहोस् भनेर उहाँहरूले भन्नुभयो दुर्गा प्रसाईजीले। त्यसकारण दुर्गा प्रसाईजी चाहिँ आम पीडितहरूका पक्षमा हुनुहुन्छ। अहिले साँच्चै भन्नुपर्दा दुर्गा प्रसाई सडकको नेता हो, नेपाली जनताको आवाज हो भनेर हामीले टिप्पणी गर्दा गलत हुँदैन, बढी पनि हुँदैन।
अब जस्तो राज संस्थाको लागि पुनर्स्थापनाको लागि शक्तिहरू गर्नु पर्दाखेरि चाहिँ दुर्गा प्रसाई कति नम्बरमा पर्नुहुन्छ?
अब सडकको नेताको नम्बरमा गन्दा र अहिलेसम्म गरेको आन्दोलनहरूलाई हेर्दा हामीले निर्मम भएर भन्नुपर्छ दुर्गा प्रसाईजी एक नम्बरमै हुनुहुन्छ। दुर्गा प्रसाईजीका बोलीहरूका बारेमा टिप्पणी हुन्छन्, तर हामी के भन्छौँ भने दुर्गा प्रसाई नेता होइन, जनताको आवाज हो र जनताको आवाज बोल्ने विद्रोही नेताले मैले शब्द के बोलिराखेको छु भनेर भन्दैन, त्यसले हुङ्कार गर्छ, त्यसले राज संस्थाका बारेमा पनि विरोध गर्न सक्छ, त्यसले राजाका बारेमा पनि विरोध गर्न सक्छ, तर उसको मुद्दाले के सम्बोधन गरिराखेको छ भने देशमा राजासहितको प्रजातन्त्र चाहिन्छ भनिराखेको छ। उसले पीडित नेपालीहरूले न्याय पाउनुपर्छ भनेर भनिराखेको छ र दुधको भुक्तानी नपाएका र यो वित्तीय संस्थाबाट जुन आक्रान्तहरू छन्, अहिले सडकमा बसिराखेका छन्, तिनी नेपाली नागरिक हुन्, ती जिम्मेवार नेपाली नागरिकको आवाज म उठाउँछु भनेर भनिराख्नु भएको छ। उहाँको मेडिकल कलेजले अहिले सम्बोधन पायो, मुद्दा जित्यो, तथापि उहाँ आन्दोलनप्रति इमान्दार भएका कुराहरू पटक पटक उहाँले सडकमा आएर बोलिराख्नु भएको छ। त्यसकारण दुर्गा प्रसाईजीको इमान्दारिता र दुर्गा प्रसाईजीको राज संस्थाप्रति उहाँको सम्मान, हिन्दू राष्ट्रप्रतिको उहाँको सम्मानमाथि गलत टिप्पणी गरेर राजावादी आन्दोलनलाई वा यो देशभक्तहरूको आन्दोलनलाई कमजोर बनाउनु हुँदैन भनेर हामीले टिप्पणी गर्नुपर्छ।
अब जस्तो राज संस्थाको बारेमा जति पनि शक्तिहरू अहिले सक्रिय छन् नि, तिनीहरू कतै न कुनै देशबाट कुनै शक्तिशाली व्यक्तित्वबाट परिचालित व्यक्ति हो भनेर आरोपहरू लाग्छ कि होइन? तपाईँ आज भनिदिनुहोस् न, राज संस्थाको लागि लडिरहेको होइन, इमान्दार भइरहेको व्यक्तिहरू, शक्तिहरू अथवा पार्टी संस्थागत अभियानहरू के के छन्?
होइन, अब यो अभियानहरूको नाम लिँदा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राजासहितको प्रजातन्त्रका लागि इमान्दार छ, हिन्दू राष्ट्रको लागि इमान्दार छ। अब उसको भूमिकामा केही टिप्पणीहरू भइराखेका छन्, त्यो समयले फेरि त्यसलाई प्रश्न पार्छ। त्यसरी नै केशरबहादुर विष्टको एउटा राष्ट्रिय शक्ति नेपाल भन्ने अभियान छ, त्यो अभियान पनि इमान्दारीपूर्वक राजासहितको प्रजातन्त्रका निम्ति लडिराखेको छ, हिन्दू राष्ट्रको पहिचानका निम्ति लडिराखेको छ। त्यसरी नै राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति नागरिक बचाउ अभियान भनेर दुर्गा प्रसाईजी अहोरात्र खटेर लागिराख्नु भएको छ। त्यो अभियानमा हजारौँ अयोग्य लडाकुहरू जो देशभक्त छन् उनीहरू लागिराखेका छन्। हामी जस्ता विश्लेषकहरूले पनि त्यो आन्दोलनलाई नजिकबाट हेरिराखेका छौँ। त्यो देश बोक्ने आन्दोलन भएको हुनाले हामीले नजिकबाट त्यसलाई समर्थन गरिराखेका छौँ भने सीपी मैनाली जस्ता वामपन्थी पुराना नेताहरू, अनुभवी नेताहरू, राधाकृष्ण मैनाली जस्ता नेताहरू अब यो देशमा राजा चाहिन्छ, राजा बिनाको प्रजातन्त्र अब बाँच्न सक्दैन भन्नुभएको छ। स्वयं नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालाका अनुयायीहरू नेपाली काङ्ग्रेसभित्र थुप्रै छन्, उहाँहरूले पनि के भन्नुभएको छ भने अब राजालाई निषेध गरियो भने यो प्रजातन्त्र चल्न सक्दैन, देशमा दुर्घटना आउँछ भनेर भनिराख्नु भएको छ भने प्रचण्डकै पार्टीभित्र पनि यो सङ्घीयता मुलुकले धान्न सक्दैन भन्ने कुरा आइराखेको छ। नेकपा एमालेभित्रै पनि यो सङ्घीयता धान्न सकिँदैन भनिराखेको छ र म राष्ट्रको पक्षमा राष्ट्रवादी बनेर चट्टान जस्तो उभिन सक्छु भनेर त पटक पटक केपी ओलीजीले अभिव्यक्त गर्नुभएको छ। त्यसकारण यस्ता आशा लाग्दा नेताहरूलाई हामीले उहाँहरूबाट गल्ती भएको होला, गल्ती माफ गर्न सकिन्छ, तर उहाँहरूले देश बोक्नुभयो भने फेरि पनि राजनीतिक इतिहासमा उहाँहरू अमर हुनुहुन्छ। हामीले सम्मान गर्नेछौँ, देशले उहाँहरूको इतिहासलाई सम्मान गर्छ। त्यो बाटोमा देशलाई अगाडि बढाउन सकौँ भनेर म आग्रह गर्छु र यो सद्बुद्धि पशुपतिनाथले उहाँहरूलाई प्रदान गर्नुहुनेछ।
हामी अन्ततिर पनि छौँ होइन, राज संस्थाको पक्षमा र विपक्षमा दुवै मत हामीलाई चाहिँ बलियो सुनिरहेको हामीले छौँ होइन। त्यो दर्शकहरू जो तपाईँलाई समर्थन पनि गर्नुहोला नगर्नु पनि होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
म इमान्दारीपूर्वक, मलाई तपाईँहरूको समर्थन चाहिएन। तपाईँहरूको आवाज देशका निम्ति उठ्ने कि नउठ्ने, तपाईँहरूको आवाजले राजासहितको प्रजातन्त्र बोक्ने कि नबोक्ने, विश्वको एकमात्रै हिन्दू राष्ट्र भन्ने जुन हाम्रो पहिचान छ, जुन दशौँ हजार वर्ष पुरानो इतिहास छ, त्यो इतिहासमा हामी अहिले विश्वको सर्वोत्कृष्ट राष्ट्र बन्न सक्छौँ। त्यो इतिहास कोर्ने कि नकोर्ने, हाम्रा सन्ततिलाई श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले जुन मुलुक दिनुभयो नि, त्यो मुलुक बुझाउने कि नबुझाउने, हामी सिक्किम बन्ने, हामी फिजी बन्ने, यदि त्यही तपाईँहरूको चाहना हो भने म फेरि पनि तपाईँहरूको विरोधी हुँ, मलाई तपाईँहरूको समर्थन चाहिँदैन। तर हामी देशप्रति इमान्दार छौँ र हाम्रो देशभक्तिप्रति आज विश्वले सम्मान गरिराखेको छ। त्यो पाटोमा तपाईँहरूले एकपल्ट हात उठाउनुहोस्, आवाज उठाउनुहोस्, सडकमा आउनुहोस् र नेताहरूलाई दबाब दिनुहोस् र हामी शान्तिपूर्ण ढङ्गबाट देशमा परिवर्तन ल्याउँ, राजासहितको प्रजातन्त्र ल्याउँ, विश्वको एकमात्र हिन्दू राष्ट्र ल्याउँ भनेर तपाईँहरूलाई त्यो शक्ति पशुपतिनाथले प्रदान गरून् भनेर म फेरि पनि शुभकामना दिन्छु। मलाई तपाईँहरूको समर्थन पनि चाहिएको छैन, मलाई नेता बन्नु पनि छैन, मलाई नेपाली भएर बाँच्न देऊ, मलाई मेरो नेपाल देऊ भनेर म आह्वान गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।